कविताको शीर्षक छ चौकीदारको अन्तिम पृष्ठ डायरी। अरूकै सुरक्षामा खटिँदा खटिँदा आफ्नै शान्ति हराउँदै गइसकेछ। अरूकै सुरक्षामा खटिँदा खटिँदा आफ्नै शान्ति हराउँदै गइसकेछ। घाम छेक्दै छेक्दै छायामा लुकेर उभिँदा उभिँदै मेरो भागको उज्यालो कुहिन थालेछ। अरूकै सुरक्षामा खटिँदा खटिँदा आफ्नै शान्ति हराउँदै गइसकेछ। घाम छेक्दै छेक्दै छायामा लुकेर उभिँदा उभिँदै मेरो भागको उज्यालो कुहिन थालेछ। कैयौँ साल भएछ कुनै मौन सम्झौतामा यसरी गेटमा उभिएर चौकीदार बनेको, अरूका सपनाहरूको सुरक्षार्थ आफ्नै सपनाहरूसँग अपरिचित बनेको। जुन दिन पहिलो पटक चौकीदारको पोसाक लगाए लाग्छ त्यही दिन मेरो समय अड्किएको थियो। जुन दिन पहिलो पटक चौकीदारको पोसाक लगाए लाग्छ त्यही दिन मेरो समय अड्किएको थियो। भित्ताको पात्रो र हातको घडीले अलग अलग समय देखायो, तर मेरो जीवन चित्रमा म हरेक दिन चौकीदार नै रहिरहेँ। कोही आए पनि नआए पनि, कोही आए पनि कोही नआए पनि, मैले वर्षौँदेखि त्यही गेट कुरेर बसिरहेँ। मैले वर्षौँदेखि त्यही गेट कुरेर बसिरहेँ। चौकीदार बनेदेखि मेरो जीवनको सबैभन्दा बलियो पक्ष नै उभिनु भयो। म गेटमा उभिन नसकेको कुनै दिन मेरो छोराछोरी स्कुलबाट निकालिन्छन् जस्तो लाग्थ्यो। म गेटमा उभिन नसकेको कुनै दिन मेरो छोराछोरी स्कुलबाट निकालिन्छन् जस्तो लाग्थ्यो। श्रीमतीको निधारमा सिन्दुर सुकिसके जस्तो लाग्थ्यो र लाग्थ्यो मेरा बाबामा झरीको दिनमा टेको बिना उभिएको पुरानो घरको धुरी जस्तै कमजोर सहारामा छ। वर्षौँदेखि गेटमा उभिँदा आउने जानेहरूका अनुहार भन्दा पहिला आवाज चिन्न सक्ने भए। यसरी वर्षौँदेखि गेटमा उभिँदा आउने जानेहरूका अनुहार भन्दा पहिला आवाज चिन्न सक्ने भए। कुन आवाज दुधवालाको, कुन आवाज पत्रिकावालाको, आँखा चिम्लेरै भन्न सक्ने भए। आँखा चिम्लेरै भन्न सक्ने भए। को कसरी कति चाप दिँदै हिँड्छ, कसको हिँडाइमा कस्तो हतार हुन्छ, मलाई सबै सबैको राम्रो ज्ञान छ। मैले कहिल्यै किताबमा नपढेको, कुनै तालिममा नसिकेको यो समय र अभावले यो सबै सिकाएको ज्ञान हो। भलै मैले सिकेका यी ज्ञानहरू कुनै प्रमाणपत्रमा कोरिएनन्, न कुनै बजारमा बेच्न मिल्ने भावमा परे। ती सबै केवल मेरा अनुभूतिहरूमै सीमित रहे। ती सबै केवल मेरा अनुभूतिहरूमै सीमित रहे। मेरो चौकीदारीले घामले पगाल्ने दिनहरू पनि चुपचाप ठेल्यो। मेरो चौकीदारीले चुपचाप घामले पगाल्ने दिनहरू पनि चुपचाप ठेल्यो। चिसोले छिराउने रातहरू पनि चुपचाप झेल्यो। मेरो उभिएको छायाले भित्र बाहिर गर्नेहरूले ओठमा शान्ति राखिरहे। मेरो मौन उपस्थितिले भिडमा पनि मौनता र अनुशासन कायम गरिरह्यो। बाहिरको मेरो उपस्थितिले भित्र कोही सुरक्षित भइरहे। बाहिरको मेरो उपस्थितिले भित्र कोही सुरक्षित भइरहे। मैले सपना नदेखेको कैयौँ वर्ष भए पनि, मैले सपना नदेखेको कैयौँ वर्ष भए पनि ढोकामा म उभिएको विश्वासले भित्र बस्नेहरूले हरेक रात रङ्गीन सपनाहरू ढुक्कले देखिरहे। मैले सपना नदेखेको वर्षौँ भए पनि ढोकामा म उभिएको विश्वासले भित्र बस्नेहरूले हरेक रात ढुक्कले रङ्गीन सपनाहरू देखिरहे। आज चौकीदारीको अन्तिम दिन, आज चौकीदारीको अन्तिम दिन, अन्तिमपल्ट गेट बन्द गरे। आज चौकीदारीको अन्तिम दिन, अन्तिमपल्ट गेट बन्द गरे। घर फर्किँदै गर्दा गेट छेउको घन्टी फुलले पनि मेरो विदाईमा आँसु झारे जस्तै लाग्यो। घर फर्किँदै गर्दा गेट छेउको घन्टी फुलले पनि मेरो विदाईमा आँसु झारे जस्तै लाग्यो। मलाई हरेक दिन छोएर बहने हावा पनि मेरो विदाईमा दुखे जस्तै लाग्यो। घर पुग्दा घरको ढोका खोल्दा, घर पुग्दा घरको ढोका खोल्दा त्यो पहिले जस्तो उत्साहले नखुले जस्तो लाग्यो। मानौ उसले बुझ्यो अब म बाँकी जीवनभर घरमै बस्नेछु। ड्युटीको पोसाकले पनि आज शरीरबाट छुट्टिन नमाने जस्तै लाग्यो। ड्युटीको पोसाकले पनि आज शरीरबाट छुट्टिन नमाने जस्तै लाग्यो। मानौ उसले मलाई धेरै बेर सम्हाल्न खोज्यो अन्तिमचोटि भएकोले। मानौ उसले मलाई धेरै बेर सम्हाल्न खोज्यो अन्तिमचोटि भएकोले। आज मात्र अन्तिम ड्युटी गरेर फर्किएको चौकीदार, म आज मात्र अन्तिम ड्युटी गरेर फर्किएको चौकीदार एक मौन रेखा सरह जीवनभर गेटमा उभिएँ। तर अब मेरो बस्ने ठाउँ ड्युटी पोस्टको गेट होइन, समयको ओछ्यान हुनेछ। सम्झनाका चाबीहरू मसँग यथेष्ट छन्, सम्झनाका चाबीहरू मसँग यथेष्ट छन्, तर अब ती परिचित ढोकाहरू, परिचित ढोकाका तालाहरू मेरो बसमा छैनन्। मेरो सिट्ठीको आवाज अब केवल थकित सुस्केराहरूमा प्रतिध्वनि हुनेछ। मेरो सिट्ठीको आवाज अब केवल थकित सुस्केराहरूमा प्रतिध्वनि हुनेछ। मलाई राम्रोसँग थाहा छ, मलाई राम्रोसँग थाहा छ, कमाउन बन्द गरेको दिनदेखि घरको ओछ्यानमा सुत्दा पनि पाहुना जस्तो लाग्छ। मलाई राम्रोसँग थाहा छ, कमाउन बन्द गरेको दिनदेखि घरको ओछ्यानमा सुत्दा पनि पाहुना जस्तो लाग्छ। आफ्नाहरूको आवाजमा पनि पराईको छनक आउँछ, आफ्नाहरूको आवाजमा पनि पराईको छनक आउँछ। म अझै मात्र अवकाश प्राप्त चौकीदार, आजसम्म मेरो उपस्थितिले अरू पनि सुरक्षित।